स्याङ्जाको पुतली बजार स्थित खेल मैदानमा जारी महोत्सवमा सबैभन्दा बढी कृषिमा दर्शकको आकर्षण बढेको छ। महोत्सव स्थलमा स्याङ्जामा उत्पादन गरिएका कृषि उपजको प्रदर्शनीका साथै माछा र दुर्लभ वन्यजन्तुहरूको प्रदर्शनीले स्याङ्जा महोत्सवमा दर्शकको भिड झुम्मिन थालेका छन्। 2 लाख दर्शक भित्र्याउने र 6 करोड बराबरको कारोबार गर्ने लक्ष्यका साथ स्याङ्जा जिल्ला उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा फागुन 20 गतेदेखि जारी महोत्सव 30 गतेसम्म चल्नेछ। स्याङ्जा महोत्सवको आधार पर्यटन, कृषि र आर्थिक प्रगतिको पूर्वाधार भन्ने नाराका साथ चौथो स्याङ्जा महोत्सवलाई भव्य रूपले सम्पन्न गर्न आयोजक खटेर लागेका छन्। महोत्सव अवलोकन गर्न आउने दर्शकहरूलाई भरपूर आनन्द दिनका लागि महोत्सवमा विभिन्न जिल्लाका उत्पादित कृषि, प्याराग्लाइडिङ, राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारले प्रस्तुति दिइरहेका छन्।
दिदीबहिनीले बनेका ढाकाहरू, जङ्गली जनावरहरू, ऊँटदेखि लिएर अस्ट्रिचदेखि लिएर यसका राष्ट्रिय कलाकारहरू, स्याङ्जा कलाकारको खानी नै हो। हाम्रा स्याङ्जाली दाजुभाइ कलाकारहरू यहाँ उपस्थित हुनुभएको छ।
महोत्सवमा विशेष गरेर स्याङ्जालाई माछा व्यवसायमा फस्टाउनका लागि माछा पोखरी बनाएर माछा पाल्ने तरिका, माछा मार्ने तरिका र माछाको परिकारको प्रचार प्रसार गरिएको छ। खानाका लागि अत्यन्तै स्वस्थकर मानिने माछाको पहिलो पटक मोमो, सुप लगायतका विभिन्न परिकारहरू समेत महोत्सवमा राखिएको छ।
माछा चाहिँ स्वस्थ खाद्य पदार्थ हो भन्ने कुरो जानकारी हामीले यो महोत्सवबाट हामीले FISH fees भनेको एउटा माछा स्वास्थ्यवर्धक खाद्यान्न हो, अन्य मासुभन्दा यो चाहिँ शरीरको लागि स्वास्थ्यवर्धक हो भनेर चाहिँ हामीले पोस्टरिङहरू गरेका छौँ।
माछाको व्यवसायमा राम्रो आम्दानी भएको व्यवसायीको भनाइ छ।
चले हिजो त्यो माछाले नै गर्दा मान्छेहरू अलिकति आयो के अरे, माछाको परिकार भनेर माछाको परिकार चाखौँ भनेर मान्छेहरू चाहिँ अलिकति दुई चारजना।
स्टल व्यवस्थापन समितिका संयोजक हिम्मत श्रेष्ठले चौथो स्याङ्जा महोत्सव यसअघिका भन्दा भिन्न रहेकाले पनि महोत्सव एकपटक पुग्नुपर्ने बताउनुभयो।
जिल्लावासीहरू, छिमेकी जिल्लावासीहरूलाई पनि मैले चुले निम्तो सहित मैले चाहिँ स्याङ्जा यो चौथो स्याङ्जा महोत्सवमा चुले निम्तो गर्न चाहन्छु।
महोत्सवको पाँचौं दिनसम्म करिब 80,000 दर्शकले अवलोकन गरिसकेका छन्। साथै 2 करोड 50 लाख बराबरको कारोबार भएको आयोजकले जनाएको छ। कृषि र पर्यटनलाई नै स्याङ्जाको आर्थिक मेरुदण्डको रूपमा लिएर सञ्चालन गरिएको चौथो स्याङ्जा महोत्सवले उत्पादित कृषि उपजको बजारीकरण सहज हुन सक्ने अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।